सर्वप्रथम thanks to HFSL member family, specially Bharat sir अनि तपाईँ अनमोल सर अनि सबै साथीहरूमा धेरै धेरै शुभकामना साथसाथै धन्यवाद छ। मैले एचएफएसएलमा स्टार्टिङमा मेरो सिनियरहरूले, मतलब साथीहरू अरू पहिला जोइन गर्नुहुन्थ्यो अनि भन्दै हुन्थ्यो कि एकचोटि जोइन होख भनेर। अनि म बिचबिचमा युट्युबमा पहिले मतलब एचएफएसएलको लाइभ भिडियोहरू हेर्थेँ अनि कति कति कुराहरू नोट्सहरू सिक्न पाइन्, मतलब हेर्न पाइन्थ्यो, भिडियोहरू हेरेर एमसिक्यू सल्भ गर्थेँ। अनि उतिखेर मतलब मलाई धेरै मन पऱ्यो कि मतलब हरेक कुरा हरेक पोइन्ट वाइज डिस्क्रिप्सन अनि कन्सेप्ट चाहिँ क्लियर गराइदिनुहुन्थ्यो। एउटा क्वेसन गर्दाखेरि हरेक अरू अरू क्वेसन पनि अरू अरू मतलब अरू अरू पनि कुराहरू समेटेर पुरै राम्रो राम्ररी एमसिक्यूहरू सल्भ गराउनुहुन्थ्यो। अनि धेरै डिपमा डिपमा नभएर पनि मतलब हरेक कन्सेप्टहरू क्लियर हुन्थ्यो हाम्रो। अनि बिच बिचमा के भन्छ अरे, बिच बिचमा चाहिँ पढाइका साथसाथै अरू अरू एक्स्ट्रा एक्टिभिटिज लाग्थेन कि सर कि मतलब अनलाइन क्लास हो भनेर। बिच बिचमा सरले मस्तीहरू पनि गराउनुहुन्थ्यो अनि अरू अरू एक्स्ट्रा एक्टिभिटिज पनि। अनि जस्तै अनमोल सर कि मतलब बिच बिचमा हामीले प्रेजेन्टेसन दिनुहुन्थ्यो अनि त्योबाट पनि हामीले धेरै कुरा सिक्न पाइयो। हाम्रो मतलब माइन्डहरू धेरै सार्प हुन थाल्यो। हामी मतलब अरू अरू कुराहरू एमसिक्यूहरू प्रेजेन्टेसन दिँदाखेरि हाम्रो माइन्ड सार्प हुन्थ्यो, अरू साथी पनि एक्टिभ हुन्थ्यो। अनि मलाई धेरै मन पऱ्यो एचएफएसएल फ्यामिली चाहिँ, यति सपोर्ट, यति माया, हरेक कुराहरू केही क्वेसन सल्भ गर्दाखेरि पर्सनली म्यासेज गर्दा पनि रिप्लाई पाइन्थ्यो, कन्सेप्टहरू क्लियर गराउनुहुन्थ्यो। अनि इक्जाम चाहिँ एकदमै मतलब अब जुनसुकै इक्जाम पनि त हल्का फुल्का टफ नै हुन्छ, मिक्स मिक्स गरेर नै हुन्छ, सिम्पल तथा टफ नै इक्जाम राखेको हुन्थ्यो। तर हल्का फुल्का हामी सब कुरा पढेकै हो, तर के भन्छ अरे इक्जाम क्वेसन चाहिँ हल्का पढेकै कुरालाई हल्का घुमाएर सोधिन्छ कि अनि हल्का हामीलाई आफ्नो माइनर कमन सेन्स पनि लगाएर त्यो क्वेसनलाई सल्भ गर्न सकिन्छ भनेर। अनि के अब के भन्नु, एचएफएसएल फ्यामिलीमा जोडेर धेरै मतलब म जति 3 सालमा सिकेन। म एक्चुली इन्डियाबाट पढेर आएको अनि त्यहाँ धेरै के भन्छन् सेल्फ स्टडी गर्नु पर्थ्यो, धेरै त्यहाँ मतलब स्ट्रगल थियो। अनि त्यहाँ अरू सब्जेक्ट इन्क्लुड थिएन कि जस्तै कम्युनिटी हेल्थ त्यहाँ मतलब एक रूपमा छँदै थिएन कि कम्युनिटी हेल्थ। अनि त्यो सब्जेक्ट मतलब हामी पढेको थिएनौँ पनि, मात्रै सुपरफिसियली मात्रै पढेको थियौँ अरू टपिकहरू। अनि यता आएर भरत सरले पुरै मतलब कम्युनिटी हेल्थहरू, इन्भाइरोमेन्टल हेल्थहरू पुरै राम्रो इन्क्लुड गरेर पढाउनुहुन्थ्यो। अनि अनमोल सर पनि मेडिसिनको पुरै एकदम राम्रो एउटा कन्सेप्ट लिएर अरू कन्सेप्टले क्लियर गराइदिनुहुन्थ्यो। अनि के भन्छ भने हाम्रो डिपी सर पनि मजाले पढाउनुहुन्थ्यो, खुसी मिस पनि। अनि के भन्छ अरे हाम्रो फार्माकोलोजीको सर पनि एकदम राम्ररी हरेक कुरा बुझाएर पढाउनुहुन्थ्यो। म त अरू आफ्नो जुनियरहरूलाई एचएफएसएल फ्यामिली जोइन गर मतलब भन्छु भनेर। अनि धेरै सहयोग गर्यो हाम्रो नोट्सहरू, पास्ट क्वेसनहरू पनि लास्ट पोइन्टमा, लास्ट टाइममा बुलेट्स पोइन्ट्सहरू अनि त्यो म्याराथन सेसनहरू नछोड्नु भनेर मतलब धेरै हेल्पफुल हुन्छ भनेर यति नै भन्छु सर। जो साथीहरू मतलब पास हुन सक्नु भएन, नआत्तिनु, try and try until you die। Try गर्दै गर्ने, एकचोटि त झन् मतलब सफलता पाइन्छ नि। त्यो हामीले के हुन्छ, लास्ट पोइन्टमा म कति साथीहरूलाई हेर्थेँ त्यहाँ मतलब त्यहाँ इक्जाम दिँदा जाँदाखेरि त्यहाँ सरले भन्नुभएको थियो कि 2 घन्टा पहिले मतलब उपस्थित होइदिनु। अनि के भन्छ अरू साथीहरू हेर्थेँ मतलब पुरै बुकहरू नोट्सहरू लास्ट टाइममा पुरै रट्ने त हाइपर हुने यस्तो मतलब हुनुहुन्थ्यो कि साथीहरू म हेर्थेँ। लास्ट टाइम तसम्म लाइनमा उभिँदाखेरि पनि नोट्सहरू पढ्ने, तर मतलब एक्चुलीमा के हो भनेर मतलब इक्जाम दिँदा जाँदाखेरि हाम्रो माइन्ड रिल्याक्स हुनु पऱ्यो। 2 घन्टा जति मतलब जुन टाइममा हामीले नआत्तिकन एकदम रिल्याक्स माइन्ड भएर इक्जाम दिन जाँदाखेरि अनि त्यो क्वेसन चाहिँ सर इक्जाम कम्प्युटरमा बस्दाखेरि त्यो क्वेसन चाहिँ हामी टाइम त एकदम प्रशस्त मात्रामा हुन्छ हाम्रो लागि त्यो क्वेसन सल्भ गर्न। अनि जो विद्यार्थी चाहिँ त्यो क्वेसन एकचोटि नै, दुईचोटि नै, तिनचोटि नै, तिनचोटि पढेर अनि फेरि अप्सन पनि राम्ररी पढेर त्यो टिक लगाएपछि सर इजी नै हुन्छ कि त्यो क्वेसन सल्भ गर्दा। धेरै हार्ड पनि हुँदैन, धेरै टफ पनि हुँदैन, हामीले पढेको कुरा नै हो। तर के हुन्छ डाइरेक्टली नसोधिकन जस्तै इक्जाम्पलमा के भन्छ अरे दियो कि फिभरलाई के हामीले मतलब के के प्रिस्क्राइब गरिन्छ, के औषधि हो भनेर प्यारासिटामल। अनि त्यही क्वेसन के घुमाएर दिन्छ कि एउटा पेसेन्ट थियो, त्यसलाई 3 दिनदेखि बडी चाहिँ त्यसको मतलब पुरै हट छ अनि फेरि हल्का भोमिट छ, हल्का भोमिट छ, त्यो के भन्छ भने हामीलाई त्यस्तै क्वेसन घुमाएर दिन्छ, तर हामीले त्यो थाहा छ, तर त्यो हामी त्यहाँ त्यो टाइममा हामी कन्सेप्ट नबुझिकन हामी आत्तिएर के हो के हो भनेर त्यो त त्यस्तो नआत्तिनु, रिल्याक्स माइन्ड भएर कुल क्वेसनै सम्झिनु अनि त्यसपछि मात्रै टिक लाउनु। अनि क्वेसन एकचोटि नआए पनि, नआएर छोडे छोडे पनि फेरि हामी त्यो त्यो फेरि कति क्वेसन फेरि हामी भिजिट गर्ने कि कुन हामी प्रिभियस पहिलामा केही छोडे त छैनौँ नि। अनि लास्ट आवरमा marathon session, first of all हाम्रो 2 दिनको म्याराथन सेसन नछोड्नु। अनि त्यसपछि बुलेट्स पोइन्ट्सहरू, लास्ट टाइममा बुलेट पोइन्ट्सहरू, अनि कति कुनै कुनै ग्रुपमा के भन्छ अरे मोक टेस्टहरू पनि, जस्तै मतलब अरू अरू ग्रुपले के भन्छ हालिदिन्छन् मोक टेस्टहरू। अनि त्यो मतलब अनलाइन नै मतलब मोक टेस्टहरू प्रिपेयर गर्दाखेरि झन् हाम्रो मतलब हेबिट हुन्छ एमसिक्यूहरू। लास्ट टाइममा पास्ट क्वेसन अनि पास्ट न्युज पेपरको क्वेसन सल्भ गरेर बुलेट पोइन्ट्स अनि म्याराथन सेसन, यति तिन कुरा, अनि रिल्याक्स भएर इक्जाम दिन जाँदा यति चार कुरा सम्झेपछि हामीले मजाले इक्जाम निकाल्न सकिन्छ, लाइसेन्स इक्जाम। अनि thanks to HFSL family, thank you so much। यति हजुरहरू हाम्रो पछाडि यति मिहिनेत गर्नुभएको थियो। यति नै भन्दै म आफ्नो दुई शब्द एन्ड गर्न चाहन्छु सर। धन्यवाद।